दर्शक तपाईँले देखिराख्नु भएको छ जुम्लाका विभिन्न समस्याहरू लिएर यतिखेर पूर्व सांसद राप्रपाका नेता ज्ञानेन्द्र शाही भौतिक तथा पूर्वाधार मन्त्रीलाई भेटेर यसरी ज्ञापन पत्र बुझाइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
चाहिँ साह्रै ठुलो समस्या भयो, सिडिओ कार्यालयबाट सकेन के।
हो, यो तपाईँको सहयोगमा चाहिँ यसलाई हामी गर्न पनि सक्छौँ, किनभने जनताको आवाजहरू तपाईँले ल्याइराख्नुहुन्छ नि त होइन। अर्को एउटा चाहिँ अर्को भन्नु न, पूर्वाधारको कुरा गरौँ त।
के यसो पूर्वाधारमा के भएको छ भने पहिला यो मन्त्रालयमा कुलमान घिसिङले सिग्नेचर गरिसक्नुभयो सिजाको स्रोतको क्या पिच गर्ने सक्नुभयो।
त्यो नागमराको होइन,
अब अहिले योजना आयोगमा गएको छ, योजना आयोगले आज सक्छ भनेको छ।
स्रोत सहमतिको लागि।
अब फेरि अब ठेक्का उताबाट आयो भने अब यहाँ ठेक्का सुरु गरिहाल्नुपर्छ।
हो हो हो,
कतिखेर गर्नु पऱ्यो भने यो के लाग्नभन्दा अगाडि गरिहाल्नुपर्छ।
ए हो, यो हो नै यो त तपाईँहरूले जुन पहल गरिरहेको छ नि, जो जसले गर्नुभएको छ होइन, हाम्रो कर्णालीको लागि, जुम्लाको लागि पर्टिकुलरली त्यो कुरालाई चाहिँ अगाडि बढाउने हो होइन, सबै चिजलाई अगाडि बढाउने हो।
अब फेरि हजुर नै आएपछि झन् सजिलो हुने भयो हामीले। ल
त्यो भएर पहिलादेखि जे जे प्रयासहरू भइरहेको थियो त्यो प्रयासमा हामी थप इँटा थप्ने मात्रै हो।
ल ल ल हो
तपाईँहरूले गरिरहेको चिजलाई मलाई रिमाइन्डर पनि गराउनु भएको थियो। यो बाहेक चाहिँ हामीसँग नयाँ योजनाहरू पनि काम गर्नुपर्ने छ। योचोटि चाहिँ कर्णालीलाई अहिलेसम्म दिन सके के अरे दिन नसकेको जुन जस्टिस हुन्छ नि, त्यो न्याय चाहिँ हामीले गर्ने हो।
हो ल हस्।
त्यसमा तपाईँहरूको पनि सहयोग चाहिन्छ।
ऐन बन्यो, ऐनले चाहिँ स्थानीय सरकारले मापदण्ड बनाएर चलाउने भन्यो। जुम्लाको हकमा चाहिँ त्यो नहुने भयो कि, किनभने अब हामी यहाँ त अब तातोपानी गाउँपालिकाको 2 किलोमिटर, अब चन्दननाथको 4 किलोमिटर, अब त्यो व्यवसायहरू 250 250भन्दा बढी अटो दर्ता भएको छ। अब फेरि भ्यानको पनि समस्या छ। अब मिलेर चलाउनु भन्दाखेरि अब त्यहाँ मिलिरहेको छैन। अब ऐनको समस्या भयो हुनाले मन्त्री कहाँ आयो समस्या आउने भयो, किनभने यो ऐनसँग समस्या भयो। त्यही भए हुनाले जुम्लाबाट अटो व्यवसायीहरूले अब यो रुट पर्मिटदेखि हरेक कुरा जस्ताको तस्तै त्यो यहाँ राखिदिन्छु, एकछिन हजुरले छलफल गर्नु पऱ्यो, बस यति हो आज कुरा है।
एकदम एकदम यो विषयमा
र अनि त्यो कुरा हो। र अर्को कुरा चाहिँ अब हाम्रो त्यो जो सिजाको रोडको बारेमा हामीले पहिला त्यसपछि अर्को कुरा गरौँ।
यो पहिलो कुरा चाहिँ गरौँ, त्यसमा कुरा गरौँ, अनि त्यसपछि नेक्स्ट इस्युमा कुरा गरौँ होइन।
हस् ल
पहिला त हाम्रो माननीयज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद कि यो चाहिँ यो इस्यु धेरै तरिकाले आएको छ क्या। अब म आफै पनि त्यसको त्यही बाटोमा लामलामै बस्ने भएको भएर मलाई थाहा छ कि त्यो अटो भने चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो लागि चाहिँ एम्बुलेन्सको काम पनि गरिदिन्छन् क्या त्यो बेलामा चाहिँ।
हो
अनि त्यो भएर उनीहरूलाई सहजीकरण गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। तर त्यो गर्दै गर्दा म यो भूमिकामा आउँदा त्यसको कानुनी पाटो के छ भनेर बुझ्नुपर्ने हुन्थ्यो। हामी अहिले चाहिँ यो अर्को एउटा यो पूर्वाधारहरूको यिनीहरूको केही अहिले भइरहेका चिज केही सुनिश्चिततामा प्राथमिकता भएको भएर त्यो उहाँहरूको मुद्दामा चाहिँ गहिरोसँग चाहिँ बुझ्न पाएको छैन क्या होइन।
त्यो भएर हामी डकुमेन्ट लानु पऱ्यो।
तर मेरो बुझाइ चाहिँ के छ भने उहाँहरूको कुरा सुनिराख्दा त्यो छोटो छोटो दूरीमा चाहिँ त्यो अनावश्यक नियमहरू लगाएर चाहिँ रोकिनु हुँदैन, किनभने त्यसमा धेरै युवाहरू उनीहरूको रोजगारी जोडिएको छ। सम्भवतः यो सेवा उनीहरूले गर्न पाएनन् भने उनीहरू पलायन हुन्छन् होला, अथवा अर्को विकल्प हामीले दिन सकिरहेको छैनौँ भने। तर त्यसलाई कसरी चाहिँ सुरक्षित पनि बनाउने, त्यसलाई कसरी सहज पनि गराउने, अनि त्यो आवश्यकतालाई, जनताको आवश्यकतालाई कसरी चाहिँ पुरा गर्ने भन्ने कुरा त हाम्रो दृष्टिकोण त्यही नै हो, मेरो दृष्टिकोण होइन। जुन तपाईँले उठाइराख्नु भएको छ, तपाईँले अहिले जे कुरा गर्नुभयो त्यसमा सहमत नै छु। यसलाई कसरी सहजीकरण गर्ने हामी सँगै लागेर गरौँला है।
ल हुन्छ, त्यही गरौँ। हस्, म यो पत्र एउटा बुझाएँ, तपाईँले पढ्न पनि सजिलो हुन्छ है।
हजुर हजुर। अनि
ल यो चाहिँ साह्रै ठुलो समस्या भयो, सिडिओ कार्यालयबाट सकेन के।
हो, यो तपाईँको सहयोगमा चाहिँ यसलाई हामी गर्न पनि सक्छौँ, किनभने जनताको आवाजहरू तपाईँले ल्याइराख्नुहुन्छ नि त होइन। अर्को एउटा चाहिँ अर्को भन्नु न, पूर्वाधारको कुरा गरौँ त।
के यसो पूर्वाधारमा के भएको छ भने पहिला यो मन्त्रालयमा कुलमान घिसिङले सिग्नेचर गरिसक्नुभयो सिजाको स्रोतको क्या पिच गर्ने सक्नुभयो।
त्यो नागमराको होइन,
अब अहिले योजना आयोगमा गएको छ, योजना आयोगले आज सक्छ भनेको छ।
स्रोत सहमतिको लागि।
अब फेरि अब ठेक्का उताबाट आयो भने अब यहाँ ठेक्का सुरु गरिहाल्नुपर्छ।
हो हो हो,
कतिखेर गर्नु पऱ्यो भने यो के लाग्नभन्दा अगाडि गरिहाल्नुपर्छ।
ए हो, यो हो नै यो त तपाईँहरूले जुन पहल गरिरहेको छ नि, जो जसले गर्नुभएको छ होइन, हाम्रो कर्णालीको लागि, जुम्लाको लागि पर्टिकुलरली त्यो कुरालाई चाहिँ अगाडि बढाउने हो होइन, सबै चिजलाई अगाडि बढाउने हो।
अब फेरि हजुर नै आएपछि झन् सजिलो हुने भयो हामीले। ल
त्यो भएर पहिलादेखि जे जे प्रयासहरू भइरहेको थियो त्यो प्रयासमा हामी थप इँटा थप्ने मात्रै हो।
ल ल ल हस्
तपाईँहरूले गरिरहेको चिजलाई स्पेसली हाम्रो गोकर्ण भाइले चाहिँ यो कुरा चाहिँ अस्तिदेखि मलाई रिमाइन्डर पनि गराउनु भएको थियो।
हो
यो बाहेक चाहिँ हामीसँग नयाँ योजनाहरू पनि काम गर्नुपर्ने छ। योचोटि चाहिँ कर्णालीलाई अहिलेसम्म दिन सके के अरे दिन नसकेको जुन जस्टिस हुन्छ नि, त्यो न्याय चाहिँ हामीले गर्ने हो।
हो ल
त्यसमा तपाईँ।
आज मन्त्रालयमा के थियो विशेष?
जुम्लामा चाहिँ कस्तो भएको छ भने हामी कहाँ चाहिँ यो चाहिँ भौतिक पूर्वाधार यातायात मन्त्रालयको भाग पर्छ। जुम्लामा हामी कहाँ चाहिँ समस्या अहिले के भएको छ भने जस्तो अटो व्यवसायीहरू छन् नि जुम्लामा, जति पनि अटो व्यवसायीहरू 250भन्दा बढी भइसके, 40भन्दा बढी भ्यानहरू छन्। अनि त्यो अटो व्यवसायीसँग स्थानीय जुन ऐन कानुन बनाएको छ, हाम्रो जुन यातायात व्यवस्था सम्बन्धीको कानुन बनाएको छ, त्यो कानुनले चाहिँ स्थानीय सरकारले गर्ने भनेर रोकावट गर्यो। त्यसका लागि 250भन्दा बढी अटो छन्।
अब हाम्रो जुम्लामा कस्तो छ भने यहाँ बनाएको कानुन त्यहाँ लागू हुँदैन।
हजुर।
अनि स्थानीय कस्तो छ भने बाटो सानो छ, अब 2 किलोमिटर पर्छ, कहीँ आधा किलोमिटर, कहीँ 1 किलोमिटर। अनि त्यो पर्या हुनाले त्यसले चाहिँ हामीलाई के फाइदा गरेको छ भने व्यवसायीहरू ठप्प भएका छन्। जिल्ला प्रशासन कार्यालयमा मुद्दा अहिले तपाईँको बहस भइराखेको छ। त्यो भए हुनाले मन्त्रीलाई चाहिँ यो छिटो खुलाइदिनुहोस्। फेरि यो कुनै सिडिओले पनि गर्न नसक्ने, सांसदले पनि अहिले गर्न नसक्ने, किनकि हामी त निवर्तमान सांसद भइसक्यौँ। र फेरि यो ऐनको कुरा भयो र ऐन चाहिँ अब संशोधन गर्ने सबै गर्ने जिम्मा चाहिँ मन्त्री परिषदको हुन्छ, त्यो मन्त्रीको हुन्छ।
ओके।
त्यो भए हुनाले मन्त्रीलाई यो समस्या छिटो समाधान गरिदिनुहोस् भनेर आज हामीले यो कुरा गरेका छौँ र हामी आशा छ यो काम समस्याको समाधान हुनेछ।
ओके, अब चुनाव नजिकै छ, तपाईँहरूको तयारी के कस्तो हुँदैछ?
राम्रो छ। अब तयारी हामीले भन्दा पनि जनताले गर्ने कुरा हो यो। अब हामीले त चुनावमा हामीले एउटा भोट हाल्ने न हो, एक भोट हालेर हामीले आफूले आफै जितिने होइन।
हजुर।
अब हामीले अहिलेसम्म गरेका कामहरू यदि राम्रा र सही छन् भनेपछि जनताहरूले त्यसलाई विश्वास गर्नुहुन्छ र अगाडि बढाउनुहुन्छ।
ओके, अब अहिले काङ्ग्रेसको महाधिवेशनको चर्चा असाध्यै धेरै।
चाहिँ साह्रै ठुलो समस्या भयो, सिडिओ कार्यालयबाट सकेन के।
हो, यो तपाईँको सहयोगमा चाहिँ यसलाई हामी गर्न पनि सक्छौँ, किनभने जनताको आवाजहरू तपाईँले ल्याइराख्नुहुन्छ नि त होइन। अर्को एउटा चाहिँ अर्को भन्नु त पूर्वाधारको कुरा गरौँ त,
के यसो पूर्वाधारमा के भएको छ भने पहिला यो मन्त्रालयमा कुलमान घिसिङले सिग्नेचर गरिसक्नुभयो सिजाको स्रोतको क्या पिच गर्ने सक्नुभयो।
त्यो नागमराको होइन,
अब अहिले योजना आयोगमा गएको छ, योजना आयोगले आज सक्छ भनेको छ।
स्रोत छ भन्नुको लागि।
अब फेरि अब ठेक्का उताबाट आयो भने अब यहाँ ठेक्का सुरु गरिहाल्नुपर्छ।
हो हो हो,
कतिखेर गर्नु पऱ्यो भने यो के लाग्नभन्दा अगाडि गरिहाल्नुपर्छ।
ए हो, यो हो, नै यो त तपाईँहरूले जुन पहल गरिरहेको छ नि, जो जसले गर्नुभएको छ होइन, हाम्रो कर्णालीको लागि, जुम्लाको लागि पर्टिकुलरली त्यो कुरालाई चाहिँ अगाडि बढाउने हो होइन, सबै चिजलाई अगाडि बढाउने हो।
अब फेरि हजुर नै आएपछि अनि झन् सजिलो हुने भयो हामीले। ल
त्यो भएर पहिलादेखि जे जे प्रयासहरू भइरहेको थियो त्यो प्रयासमा हामी थप इँटा थप्ने मात्रै हो तपाईँहरूले गरिरहेको चिजलाई।
ल ल ल ऐन बन्यो, ऐनले चाहिँ स्थानीय सरकारले मापदण्ड बनाएर चलाउने भन्यो। जुम्लाको हकमा चाहिँ त्यो नहुने भयो कि, किनभने अब हामी यहाँ त अब तातोपानी गाउँपालिकाको 2 किलोमिटर, अब चन्द्रनाथको 4 किलोमिटर, अब त्यो व्यवसायहरू 250 250भन्दा बढी अटो दर्ता भएको छ। अब फेरि भ्यानको पनि समस्या छ। अब मिलेर चलाउनु भन्दाखेरि अब त्यहाँ मिलिरहेको छैन। अब ऐनको समस्या भयो हुनाले मन्त्री कहाँ आयो समस्या आउने भयो, किनभने यो ऐनसँग समस्या भयो। त्यही भए हुनाले जुम्लाबाट अटो व्यवसायीहरूले अब यो रुट पर्मिटदेखि हरेक कुरा जस्ताको तस्तै त्यो यहाँ राखिदिन्छु, एकछिन हजुरले छलफल गर्नु पऱ्यो, बस यति हो आज कुरा है।
एकदम एकदम यो विषयमा
र अनि त्यो कुरा हो। र अर्को कुरा चाहिँ अब हाम्रो त्यो जो सिजाको रोडको बारेमा हामीले पहिला त्यसपछि अर्को कुरा गरौँ।
यो पहिलो कुरा चाहिँ गरौँ, त्यसमा कुरा गरौँ, अनि त्यसपछि नेक्स्ट इस्युमा कुरा गरौँ होइन।
हस् ल।
पहिला त हाम्रो माननीयज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद कि यो चाहिँ यो इस्यु धेरै तरिकाले आएको छ क्या। अब म आफै पनि त्यसको त्यही बाटोमा लामरामै बस्ने भएको भएर मलाई थाहा छ कि त्यो अटो भने चाहिँ कहिलेकाहीँ चाहिँ हाम्रो लागि चाहिँ एम्बुलेन्सको काम पनि गरिदिन्छन् क्या त्यो बेलामा चाहिँ।
हो
अनि त्यो भएर उनीहरूलाई सहजीकरण गर्नुपर्छ भन्ने मलाई पनि लाग्छ। तर त्यो गर्दै गर्दा म यो भूमिकामा आउँदा त्यसको कानुनी पाटो के छ भनेर बुझ्नुपर्ने हुन्थ्यो। हामी अहिले चाहिँ यो अर्को एउटा यो पूर्वाधारहरूको यिनीहरूको केही अहिले भइरहेका चिज केही सुनिश्चिततामा प्राथमिकता भएको भएर त्यो उहाँहरूको मुद्दामा चाहिँ गहिरोसँग चाहिँ बुझ्न पाएको छैन क्या होइन।
त्यो भएर हामी डकुमेन्ट लानु पऱ्यो।
तर मेरो बुझाइ चाहिँ के छ भने उहाँहरूको कुरा सुनिराख्दा त्यो छोटो छोटो दूरीमा चाहिँ त्यो अनावश्यक नियमहरू लगाएर चाहिँ रोकिनु हुँदैन, किनभने त्यसमा धेरै युवाहरू उनीहरूको रोजगारी जोडिएको छ। सम्भवतः यो सेवा उनीहरूले गर्न पाएनन् भने उनीहरू पलायन हुन्छन् होला, अथवा अर्को विकल्प हामीले दिन सकिरहेको छैनौँ भने। तर त्यसलाई कसरी चाहिँ सुरक्षित पनि बनाउने, त्यसलाई कसरी सहज पनि गराउने, अनि त्यो आवश्यकतालाई, जनताको आवश्यकतालाई कसरी चाहिँ पुरा गर्ने भन्ने कुरा त हाम्रो दृष्टिकोण त्यही नै हो, मेरो दृष्टिकोण होइन। जुन तपाईँले उठाइराख्नु भएको छ, तपाईँले अहिले जे कुरा गर्नुभयो त्यसमा सहमत नै छु। यसलाई कसरी सहजीकरण गर्ने हामी सँगै लागेर गरौँला।
ल हुन्छ, त्यही गरौँ। हस्, म यो पत्र एउटा बुझाएँ, तपाईँले पढ्न पनि सजिलो हुन्छ है।
हजुर हजुर। अनि
ल यो चाहिँ साह्रै ठुलो समस्या भयो, सिडिओ कार्यालयबाट सकेन के।
हो, यो तपाईँको सहयोगमा चाहिँ यसलाई हामी गर्न पनि सक्छौँ, किनभने जनताको आवाजहरू तपाईँले ल्याइराख्नुहुन्छ नि त होइन। अर्को एउटा चाहिँ अर्को भन्नु त पूर्वाधारको कुरा गरौँ त,
के यसो पूर्वाधारमा के भएको छ भने पहिला यो मन्त्रालयमा कुलमान घिसिङले सिग्नेचर गरिसक्नुभयो सिजाको स्रोतको क्या पिच गर्ने सक्नुभयो।
त्यो नागमराको होइन,
अब अहिले योजना आयोगमा गएको छ, योजना आयोगले आज सक्छ भनेको छ।
स्रोत छ भन्नुको लागि।
अब फेरि अब ठेक्का उताबाट आयो भने अब यहाँ ठेक्का सुरु गरिहाल्नुपर्छ।
हो हो हो,
कतिखेर गर्नु पऱ्यो भने यो के लाग्नभन्दा अगाडि गरिहाल्नुपर्छ।
ए हो, यो हो, नै यो त तपाईँहरूले जुन पहल गरिरहेको छ नि, जो जसले गर्नुभएको छ होइन, हाम्रो कर्णालीको लागि, जुम्लाको लागि पर्टिकुलरली त्यो कुरालाई चाहिँ अगाडि बढाउने हो होइन, सबै चिजलाई अगाडि बढाउने हो।
अब फेरि हजुर नै आएपछि अनि झन् सजिलो हुने भयो हामीले। ल
त्यो भएर पहिलादेखि जे जे प्रयासहरू भइरहेको थियो त्यो प्रयासमा हामी थप इँटा थप्ने मात्रै हो तपाईँहरूले गरिरहेको चिजलाई।
ल ल ल हस् त।
स्पेसल्ली हाम्रो गोकर्ण भाइले चाहिँ यो कुरा चाहिँ अस्तिदेखि मलाई रिमाइन्डर पनि गराउनु भएको थियो।
हो
यो बाहेक चाहिँ हामीसँग नयाँ योजनाहरू पनि काम गर्नुपर्ने छ। योचोटि चाहिँ कर्णालीलाई अहिलेसम्म दिन सके नदी के अरे दिन नसकेको जुन जस्टिस हुन्छ नि, त्यो न्याय चाहिँ हामीले गर्ने हो।
हो ल हस् ल
त्यसमा तपाईँहरूको पनि सहयोग चाहिन्छ। Thank you है, हस्, धन्यवाद है।
सुरु गरौँ है त। ल नमस्कार अनि धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद धन्यवाद हजुर।
ओके, आज मन्त्रालयमा के थियो विशेष?
जुम्लामा चाहिँ कस्तो भएको छ भने हामी कहाँ चाहिँ यो चाहिँ भौतिक पूर्वाधार यातायात मन्त्रालयको भाग पर्छ। जुम्लामा हामी कहाँ चाहिँ समस्या अहिले के भएको छ भने जस्तो अटो व्यवसायीहरू छन् नि जुम्लामा, जति पनि अटो व्यवसायीहरू 250 भन्दा बढी भइसके, 40 भन्दा बढी भ्यानहरू छन्। अनि त्यो अटो व्यवसायीसँग स्थानीय जुन ऐन कानुन बनाएको छ, हाम्रो जुन यातायात व्यवस्था सम्बन्धीको कानुन बनाएको छ, त्यो कानुनले चाहिँ स्थानीय सरकारले गर्ने भनेर रोकावट गर्यो। त्यसका लागि 250 भन्दा बढी अटो छन्। अब हाम्रो जुम्लामा कस्तो छ भने यहाँ बनाएको कानुन त्यहाँ लागू हुँदैन।
हजुर।
अनि स्थानीय कस्तो छ भने बाटो सानो छ, अब 2 किलोमिटर पर्छ, कहीँ आधा किलोमिटर, कहीँ 1 किलोमिटर। अनि त्यो पर्या हुनाले त्यसले चाहिँ हामीलाई के फाइदा गरेको छ भने व्यवसायीहरू ठप्प भएका छन्। जिल्ला प्रशासन कार्यालयमा मुद्दा अहिले तपाईँको बहस भइराखेको छ। त्यो भए हुनाले मन्त्रीलाई चाहिँ यो छिटो खुलाइदिनुहोस्। फेरि यो कुनै सिडिओले पनि गर्न नसक्ने, सांसदले पनि अहिले गर्न नसक्ने, किनकि हामी त निवर्तमान सांसद भइसक्यौँ। र फेरि यो ऐनको कुरा भयो र ऐन चाहिँ अब संशोधन गर्ने सबै गर्ने जिम्मा चाहिँ मन्त्री परिषदको हुन्छ, त्यो मन्त्रीको हुन्छ।
ओके
त्यो भए हुनाले मन्त्रीलाई यो समस्या छिटो समाधान गरिदिनुहोस् भनेर आज हामीले यो कुरा गरेका छौँ र हामी आशा छ यो काम समस्याको समाधान हुनेछ।
ओके, अब चुनाव नजिकै छ, तपाईँहरूको तयारी के कस्तो हुँदैछ?
राम्रो छ। अब तयारी हामीले भन्दा पनि जनताले गर्ने कुरा हो यो। अब हामीले त चुनावमा हामीले एउटा भोट हाल्ने न हो, एक भोट हालेर हामीले आफूले आफै जितिने होइन।
हजुर।
अब हामीले अहिलेसम्म गरेका कामहरू यदि राम्रा र सही छन् भनेपछि जनताहरूले त्यसलाई विश्वास गर्नुहुन्छ र अगाडि बढाउनुहुन्छ।
ओके, अब अहिले काङ्ग्रेसको महाधिवेशनको चर्चा असाध्यै धेरै चुनिएको छ, के छ तपाईँले कसरी हेरिराख्नु